दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। पुराना दलमाथि ऋषि धमलाको तीव्र प्रहार, बालेन सरकारसँग सहकार्य गर्ने घोषणा। ऋषि धमला सहित विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागितामा स्वतन्त्र नागरिक अभियान नेपाल घोषणा। कार्यान्वयन र नतिजामुखी बजेट ल्याउँछौ, आर्थिक मामिला मन्त्री कार्की। रविको मुद्दा फिर्ताले नेपाल कालो सूचीमा पर्न सक्ने जोखिम बढ्यो। साउदीले दियो 63 नेपालीलाई एक्सचेन्ज भिसा, दूतावासले भन्यो यथाशीघ्र नेपाल फर्कनु, यताउति केही नगर्नु। र कर्मचारीको तलब 27 देखि 57% बढाउन सरकारलाई सिफारिस। मधेस सरकारमा निर्णायक नेकपाको बार्गेनिङ, अर्थ मन्त्रालय नदिए प्रतिपक्षसँग सहकार्य बढाउँछौँ। रासपाद्वारा राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक, इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरिने। एमाले सचिवालय बैठक बहुमत पदाधिकारीले राजीनामा मागेपछि केपी शर्मा ओली तीव्र प्रतिवाद। गुन्डुमा ओलीको बहाल हट, वामपन्थी आन्दोलन अवसानको अन्तिम बिन्दु नबनोस् केपी शर्मा ओलीलाई। नीति तथा योजना आयोजनालाई पदाधिकारी विहीन राखेर बजेटको चटारोमा बागमती प्रदेश। एमालेको बैठकमा कार्यविभाजन प्रस्तावमा छलफल। शेरधनले भने पार्टीलाई नयाँ ढंगले बनाउन कार्यदल गठन गर्नुपर्छ। पूर्णकालीन नियुक्ति पाइसकेकाले फेरि लिए तसर्थ जिम्मेवारी, केयुमा चुलियो असन्तुष्टि। जुम्ला हुम्ला बाजुरा सीमा घटनाबारे गृहले बनायो छानबिन टोली, सुरक्षा व्यवस्था कडा। सागप्रति घट्यो भारतको चासो, नेपालले प्रयास गर्दा पनि रोकिएन। संसदमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने विपक्षीहरूको बटनलाई। हावाहुरीले जितपुर सिमरामा 45 घरधुरीमा क्षति। दाइजो विरुद्ध अन्तिम सासम्म लड्छु उपसभामुख ठाकुर। संसदमा विरोधको सीमा सभामुख र सांसदहरूको अधिकार कति छ त? प्रतिपक्षले देख्यो आश्वासनको पोको, सत्ता पक्षले भन्यो जीवन बदल्ने कार्ययोजना। आफैले बनाएको किल्लाभित्र घेराबन्दीमा परे केपी शर्मा ओली। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। आफैले बनाएको किल्लाभित्र घेराबन्दीमा परे केपी शर्मा ओली। नेकपा एमालेको बहुप्रतीक्षित सचिवालय बैठक अध्यक्ष केपी शर्मा ओलीको प्रष्ट अल्पमतमा परेका छन्। आफ्नो निवास गुन्डुमा 3 दिनसम्म चलेको बैठक बहुमत पदाधिकारीले ओलीलाई पद परित्याग गर्न सुझाव दिएको छ। विशेष गरी उपाध्यक्ष विष्णु प्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलले साथ दिन नसकिने निष्कर्ष सुनाउँदा ओलीका निम्ति अप्रिय स्थिति सिर्जना भएको हो। नेतृत्व परिवर्तनको शर्तमा मिलेका पौडेल र पोखरेलको प्रभाव पदाधिकारीदेखि कार्यकर्ता तहसम्मै छ। विगतमा एकअर्का विरुद्ध शक्ति सङ्घर्ष गर्दै आएका पौडेल र पोखरेलको चाहना बुझेर बोल्ने पदाधिकारीहरूको संख्या बढ्ने सम्भावना देखेरै ओलीले शुक्रबार 8 असारमा सचिवालय बैठकमा पार्टी लाइन विरुद्ध नबोल्ने भनेका थिए। उनले निर्देशन दिएका थिए र त्यो निर्देशन असार होइन जेठको 8 गते नै पुनः पालन भइसकेको छ। तर तत्कालै उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले प्रतिवाद गरे। एमाले प्राइभेट कम्पनी नभएको चेतावनीको भाषण बोलेपछि त्यति बेला झन चेतावनीमा ओलीलाई आक्रोश बनाएका हुन्। पीएस पृथ्वी सुब्बा गुरुङले अलिकति खरो स्वभावका नेता पनि हुनुहुन्छ, तर त्यति दिन मात्र होइन, त्यति प्रस्तुति मात्र भएन। केपी ओलीले सामना गर्नुपर्ने सम्भवतः निकै दुर्लभ दृश्य बन्यो। बैठक स्रोत भन्छ, शुक्रबारको बैठकमा 5 जना उपाध्यक्षहरूले बोलेको एउटै स्वर थियो। उनीहरूमध्ये रामबहादुर थापा बादलले मात्र ओलीको प्रतिपक्ष गरे, अर्थात् ओलीलाई बचाए। बाँकी पदाधिकारीले शनिबार र आइतबारको बैठकमा कुरा राख्दा पनि ओली प्रष्ट अल्पमतमा परेका छन्। सचिव महेश बस्नेतले बादलसँग मिल्दो स्वरमा ओलीको समर्थन गरेका छन् भने उपमहासचिव लेखराज भट्टले मार्ग प्रशस्तमा तर्क र वितर्क गरेका छन् भने भट्टको प्रस्ताव छ पार्टी पुनर्गठन गर्नु हो भने 60 वर्ष माथिका सबै नेताहरू बिदा हुनुपर्दछ। भट्टको प्रस्ताव एमाले पुनर्गठन गर्दा एउटा विकल्प हुन सक्ने भएकाले ओलीको समर्थनमा आएको भनेर बुझ्न नहुने एक पदाधिकारीले बताएका छन्। तर्कहरू फरक होलान्, भाषा कसैको चर्को र कसैको नरम होला। उनी भन्छन्, हामी सबैको साझा निष्कर्ष छ, एमाले यथास्थितिमा बस्न सक्दैन र बस्न सक्दैन, चल्दा पनि चल्दैन। ओलीलाई मार्ग प्रशस्त गरिदिन सुझाव दिने पक्षको नेतृत्व उपाध्यक्ष पौडेलले गरिसकेका छन्। ओलीलाई तेस्रो पटक अध्यक्ष बनाउन पार्टी विधानबाट 70 वर्ष उमेर हद र 2 कार्यकालको व्यवस्था हटाउन गल्ती गरेको प्रसंग सहित थुप्रै कमी कमजोरी फेरचित गर्दै पौडेलले बैठकमा प्रस्तुत गरेका छन्। कतिसम्म भने 23 भदौमा प्रधानमन्त्री पदबाट ओलीले राजीनामा दिएका थिए भने आजको स्थिति नआउने निष्कर्ष समेत निकालेका छन्। उपाध्यक्ष पौडेल जस्तै अर्का भाषामा अर्को चर्को भाषामा नभन्ने पनि महासचिव पोखरेलले सन्देश प्रष्ट दिएका छन्। अब ओलीलाई साथ दिन सकिँदैन। उपाध्यक्ष गोकर्ण विष्ट र योगेश भट्टराईको साथ ओलीले पाउने कुरै भएन। गत मङ्सिरमा सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनमा ओली इतर किताबबाट निर्वाचित उपाध्यक्ष विष्ट र उपमहासचिव भट्टराईले राजीनामा गरेर पुनर्गठनमा सहयोग गरिदिन आग्रह गरेका छन्। यथार्थ जसरी ओलीले एमाले चलाउँदै आएका थिए त्यो सचिवालय बैठकबाट परिस्थिति उल्टिएको छ। हिजो हामी फरक फरक मत राखेका थियौं, थोरै थियौं, केपी ओलीलाई गलत काम गर्न रोक्न सकेनौं। पूर्व उपाध्यक्ष युवराज गेवाली भन्छन्, आफ्नो निर्णयलाई अनुमोदन गराउन बहुमत पदाधिकारीको साथ पाउँदा एमालेलाई उहाँले यो स्थितिमा ल्याउनु भएको हो, तर यस पटक स्थिति त्यस्तो देखिएको छैन। सहयोगीहरूकै असहयोग। 2071 सालमा सम्पन्न नवौं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष निर्वाचित भए यता एमालेको पदाधिकारीमै ओली अल्पमतमा परेको यो पहिलो घटना हो। यद्यपि यस्तै संकट नेकपाकालीन समयमा पनि आएको थियो, तर आफू अल्पमतमा परेको नेकपालाई सर्वोच्च अदालतले विघटन गरिदिँदा ओलीको संकट टरेको थियो। त्यसबेला निर्वाचन आयोगले पनि ओलीलाई साथ दिएको थियो। 23 फागुन 2077मा सर्वोच्चले आदेशबाट पुनर्स्थापित एमाले भनी ओलीको इसारामा चल्न थाल्यो। फरक मत राख्नेहरू क्रमशः एमालेबाट अलग हुँदै गए। पार्टीकै संस्थापक रहेका पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल छुट्टै पार्टी गठन गर्दै अलग भए। त्यसपछि भीम रावल र घनश्याम भूषाल पनि बाहिर गए। प्रश्न उठ्ने नेताहरू निषेध गर्दै ओलीले पदाधिकारी केन्द्रीय कमिटीदेखि संसदीय मोर्चाहरू आफू अनुकूल बनाई राष्ट्रिय राजनीतिबारे ओलीले बोल्ने व्यक्ति अभिव्यक्तिहरू एमालेको धारणा र निर्णय भयो। ओली भनेकै एमाले भन्ने भाष्य स्थापित भयो। पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारी भन्दा माथि ओलीलाई स्थापित गराउने भनेर पदाधिकारी तहकै नेताहरूले परिचालन समेत गरेका थिए र परिचित समेत भएका थिए। अपानी जारी गरेर मातहतका कमिटीहरूलाई ओली बाहेक कोही पनि नेताको तस्बिर राख्न नपाउने निर्देशन समेत दियो। युवा विद्यार्थीहरू बीच स्थापित गराउन ओलीको मस्कट प्रयोग, ओली कप आयोजनादेखि वा ब्रान्डिङ गर्न ठुलै मेहनत गरियो। ओलीनोमिक्स राजनेता युग पुरुष हुँदै ओली नगरसम्मको कल्पना अगाडि बढाइयो। मदन नगर बल्खुमा भवन बनाउने निर्णय रोकेर व्यवसायी मिनबहादुर गुरुङको दानमा भवन लिने निर्णय ओली नगरको अवधारणा बमोजिम थियो। 2081 असोजको दशौं घटना स्थापनाका दिन ओली र गुरुङ दम्पतिले कलङ्कीमा एमाले भवनको शिलान्यास गरे। उक्त निर्णयप्रति असहमति राख्दा भीम रावल पार्टीबाट निष्कासित भए। बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हालाई 6 महिना निलम्बन गरियो र तल्ला कमिटिका थुप्रै नेता कारबाहीमा परे। यस्तो ओलीलाई स्थापित गराउने उद्देश्य राखेर हुने हरेक जसो निर्णय 10 बुँदे पक्षधर नेताहरूको भिन्न मत रहने गर्थ्यो, तर ओलीले बहुमतको आडमा फरक मतलाई कारबाहीमा बदलिहाल्दथे। भिन्न मतलाई निषेध गर्ने क्रम गत वर्ष साउन पहिलो साता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसम्ममा पुग्यो। ओलीलाई चुनौती दिने गरी भण्डारीको गतिविधि बढेपछि ओलीको पार्टी सदस्यता नै उनले पार्टी सदस्यता नै नवीकरण नगर्ने निर्णय ओलीले गरेर सुनाएका थिए। भण्डारीलाई सक्रिय राजनीतिमा रोक्ने क्रममा मदन भण्डारीकै अब मूल्याङ्कन गर्न समेत पछि परेका थिएनन् केपी शर्मा ओली। मदनलाई 4वटी श्रीमती राखेको सहकारी ठगी आरोप लागेकोदेखि आफूहरूले महासचिव बनाएको जस्ता विवादित अभिव्यक्ति ओलीले दिएका थिए। पूर्व उपाध्यक्ष गेवाली यी सबै गतिविधि र अभिव्यक्ति ओलीले पार्टी कब्जाकै निम्ति अनुरूप गरेको बताउँछिन्। मार्क्सवाद बुझेका क्षमतावान र इमान्दार भन्दा पनि आफूप्रति प्रतिबद्ध व्यक्तिहरू केन्द्रीय कमिटीमा राख्ने र उनीहरूलाई देखाएर मनमौजी गर्नु ओली प्रवृत्ति बन्यो।
कतिसम्म भने ओलीको विधान नै ओली अनुकूल हुने गरी संशोधन र व्याख्या हुँदै गर्यो। 2078 फागुनमा ओलीले 71 वर्ष लागेका थिए। यदि फागुनपछि महाधिवेशन भएको भए अध्यक्षमा उम्मेदवारी दिन पाउने थिएनन्। त्यसैले मङ्सिरमै महाधिवेशन गरियो र विधानको व्याख्या गर्दै 70 वर्ष नागेको भन्ने लेखियो। मत मङ्सिरको 11औं महाधिवेशनबाट 70 वर्ष उमेर हद व्यवस्थापन खारेज गरियो। तत्कालीन वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साके, सुरेन्द्र पाण्डे, सचिवहरू गोकर्ण विष्ट, योगेश भट्टराईले दुई कार्यकाल र 70 वर्ष उमेर हदको व्यवस्थापन हटाउन नहुने अडान लिएका थिए। तर ओलीले सचिवालयको बहुमतबाट विधान संशोधनको प्रस्ताव पारित गराए। केन्द्रीय कमिटिको बहुमतबाटै निर्णय भयो। विधान संशोधन गरेर ओली तेस्रो पटक अध्यक्षको उम्मेद्वार बन्दा ईश्वर पोखरेलले चुनौती दिए। पोखरेललाई पूर्व राष्ट्रपति भण्डारी सहित युवराज गेवाली, अष्टलक्ष्मी साक्यहरूको साथ थियो। 23 र 24 भदौको जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिस्थितिमा समेत विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, प्रदीप गेवालीहरूले साथ दिँदा ओलीलाई सजिलै जित निकाल्न सजिलो भएको थियो। तर यो महाधिवेशनबाट ओलीले सहयात्रीहरूको ठूलो पंक्ति गुमाए। विद्या भण्डारी, ईश्वर पोखरेल, कर्ण थापा, गोकुल बास्कोटा, विनोद ढकालहरू ओलीलाई अप्ठ्यारो समयमा साथ दिने नेता थिए। विद्या भण्डारी र ईश्वर पोखरेलको साथ नपाए ओली एमाले अध्यक्ष नै नबन्न सक्थे। पार्टीभित्र बलियो पकड रहेका माधव नेपाल हराएर ओलीले नवौं महाधिवेशन अध्यक्ष जित्दा भण्डारी, पोखरेल सहित वामदेव गौतम, प्रदीप नेपाल, सुभाष नेवाङ, पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, शङ्कर पोखरेलहरूले महत्त्वपूर्ण भूमिका खेलेका थिए। तर समानान्तर यी कोही पनि नेता ओलीको साथमा नरहने स्थिति सिर्जना भएको छ। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनमा सर्वनाक पराजय बेहोरेको एमालेमा अहिले बहुमत पदाधिकारी पुनर्गठनको पक्षमा उभिएका छन्। सचिवहरूको बहुमतले ल्याउने प्रस्ताव अगाडि बढाउनु नै विधि सम्मत हुन्छ। विगतका हेर्ने हो भने, नजिर हेर्ने हो भने त्यही नै हो। एमाले नेता डाक्टर बिन्दा पाण्डे भन्छन्, सचिवहरूको प्रस्तावमाथि केन्द्रीय कमिटीमा छलफल गर्ने र आवश्यक निर्णय लिने वातावरण बनाउनु पर्छ। नेताहरूका अनुसार ओलीले भने पार्टी पुनर्गठनको प्रस्तावलाई एजेन्डा नै बनाउन अस्वीकार गरिरहेका छन्। उल्टै उनले चुनौती दिन थालेका छन्, हटाउन सक्छु, हटाउन सक्छु भनिरहेका छन्। आखिर यो किन? केन्द्रीय कमिटिको बहुमत जुट्याएर देखाउँछु भनिरहेको छन्। नेताहरूलाई मनाउने प्रयास पनि गरिरहनु भएको छ। एक पदाधिकारी भन्छन्, तर केन्द्रीय कमिटीमा पनि उहाँले सम्झो जस्तो हुन्छ, उहाँ जित्न सक्ने कुनै पनि अवस्था छैन। अब एमाले केपी शर्मा ओली अध्यक्षबाट पत्ता साफ भएको हो भन्ने कुरोमा कुनै दुई मत नरहेको नेताहरूले बताउने गरेका छन्। ओलीले अति गरेपछि खति भएको समेत एमाले नेताहरूले बताउने थालेका छन्। समाचार छन् हामीसँग रहनुहोला। ऋषि धमला सहित विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागितामा स्वतन्त्र नागरिक अभियान नेपाल घोषणा गरिएको छ। ऋषि धमला सहित विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागितामा स्वतन्त्र नागरिक अभियान नेपाल नामक अभियान घोषणा गरिएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा अभियानको औपचारिक घोषणा गर्दै 33 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरिएको छ। अभियानले मुलुकमा सुशासन, पारदर्शिता, सामाजिक न्याय तथा आत्मनिर्भर अर्थतन्त्र निर्माणलाई मुख्य उद्देश्यका रूपमा अगाडि सारेको जनाएको छ। कार्यक्रममा सहभागीहरूले राज्य सञ्चालनमा जवाबदेहिता, नागरिक सहभागिता र सार्वजनिक सेवामा प्रभावकारी अभिवृद्धि गर्न आवश्यक रहेको धारणा राखेका छन्। घोषणासँगै सार्वजनिक गरिएको प्रतिबद्धता पत्रमा सामाजिक, आर्थिक तथा प्रशासनिक क्षेत्रका विभिन्न विषय समेटिएको बताइएको छ। अभियानले नागरिक केन्द्रित शासन प्रणाली दृढता बनाउने तथा सार्वजनिक नीतिमा सुधार आवश्यक रहने र विषयलाई प्राथमिकता दिएको छ भने यही प्राथमिकताको आधारमा आफूहरूले कार्यक्रम चलाउने बताएका छन्। कार्यक्रमको संयोजक र कार्यक्रम भने ऋषि धमलाले चलाउनेछन् भन्ने कुरा घोषणा गरेका छन्। उनी पुराना दलहरूप्रति निकै आक्रोश देखिएका छन्। ऋषि धमलाले पुरानाले गर्दा आज यस्तो भएको, पुराना नेताहरूले कुनै पनि काम दृष्टिहीन तरिकाले गरेको कारणले आज नेपाली जनताले दुःख पाएको समेत उनले यस्तो बताएका छन्। अभियानले बालेन सरकारसँग सहकार्य गर्दै 33 बुँदे सहयात्रा पत्र पनि सार्वजनिक गरेको छ, जसमा सुशासन, भ्रष्टाचार मुक्त राज्य, शिक्षा र स्वास्थ्य, समान पहुँच, युवालाई रोजगारी, योग्यतामा आधारित नियुक्ति प्रणाली, व्यावहारिक शिक्षा, लाइसेन्स प्रणाली र सामाजिक सुरक्षा लगायतका विषय समेटिएका छन्। धमलाले अभियानलाई देशव्यापी बनाउँदै 753 वटै स्थानीय तहमा वडा स्तरीय विस्तार गर्ने योजना रहेको बताएका छन्। उनले वर्तमान सरकारलाई 5 वर्ष स्थिर रूपमा काम गर्न दिनुपर्ने धारणा राख्दै सबै राजनैतिक शक्ति र नागरिकलाई सकारात्मक सहयोग गर्न आग्रह गरेका छन्। कार्यक्रममा उनले जेनजी आन्दोलनमा भएको दमनको छानबिन गरी दोषीमाथि कारवाही गर्न सरकारसँग माग समेत गरेका छन्। किनभने होइन भने सरकारले जस्तोसुकै काम गर्न सक्ने बताएका छन्। यी यस्तै महत्त्वपूर्ण समाचार हामीसँग रहेका छन्। सुर्तीजन्य पदार्थमा 50% कर वृद्धि गर्न सांसद कार्कीले प्रस्ताव गरेकी छन्। सांसद कार्कीले यसमा सबैभन्दा बढी कर लगाउन भनेकी छन्। आइतबार आयोजित सार्वजनिक स्वास्थ्य कसर सम्बन्धी एक कार्यक्रममा बोल्दै सांसद कार्कीले जनस्वास्थ्यमा सुधार र स्वास्थ्य बिमालाई दिगो बनाउन यस्तो नीति अनिवार्य स्पष्ट पार्न पर्ने बताएकी छन्। उनले 2035 सम्म सुर्तीजन्य पदार्थ 50% कर वृद्धि गर्न सिफारिस गरेकी छन्। करको मुख्य उद्देश्य राजस्व सङ्कलन मात्र नभई सुर्तीजन्य पदार्थको उपभोग घटाउनु पनि हो। उनले हाल भइरहेको 3 देखि 5% सम्मको सामान्य कर वृद्धिले उपभोक्ताको व्यवहार परिवर्तन गर्न नसक्ने जिकिर गरेकी छन्। पर्याप्त कर वृद्धिले मात्र उपभोक्ता घटाउन र त्यसबाट सिर्जित रोजगार भार कम गर्न सकिने उनको भनाइ छ। सांसद कार्कीले दक्षिण एसियाली मुलुकहरूमध्ये नेपालमा सुर्तीजन्य पदार्थमा सबैभन्दा कम करिब 41% मात्र कर लगाइएको तथ्याङ्क प्रस्तुत गरेकी छन्। उनले भनिन्, सुर्तीजन्य पदार्थले क्यान्सर मात्र होइन, रक्त नली सम्बन्धी गम्भीर रोग जस्तै बर्सज डिसल्स निम्त्याउन सक्छ, जसले गर्दा नागरिकको उत्पादकत्व घट्नुका साथै अपाङ्गता बढ्ने र राज्यमाथि थप आर्थिक भार पर्ने गरेको छ। विशेष गरी युवा र न्यून आय भएका वर्गलाई कर वृद्धिले उपभोग घटाउन मद्दत गर्ने भएकाले यस्तो कदम विपन्न वर्गहरूको हितमा समेत रहेको उनले प्रश्न पारेकी छन्। सांसद कार्कीले सुर्तीजन्य पदार्थ, मदिरा, हानिकारक पेय पदार्थलाई लगाइने करबाट प्राप्त राजस्वलाई स्वास्थ्य बिमामा लगानी गर्नुपर्ने प्रस्ताव अगाडि सारेकी छन्। अहिले उठेको राजस्व राज्यको अन्यत्र उपयोग भइरहेको छ। यदि यसलाई स्वास्थ्य क्षेत्रमै र विशेष गरी स्वास्थ्य बिमाको पुनर्संरचनामा लगाउने हो भने जनताले पनि यसलाई सहज स्वीकार्नेछन्। उनले धुम्रपान गर्ने व्यक्तिले छाडेको धुवाबाट बालबालिका, गर्भवती महिला र दीर्घ रोगी बढी जोखिम पर्ने गरेको भन्दै यस्तो प्यासिभ स्मोकिङले सिर्जना गर्ने सामाजिक लागत नियन्त्रण गर्न राज्यले विशेष ध्यान दिनुपर्ने आवश्यकता औँल्याएकी छिन्। बजेट मन्तव्यको अन्तिम तयारी भइरहेको सन्दर्भमा आफूले अर्थ सचिव तथा अर्थ मन्त्रीसँग स्वास्थ्य बिमाको पुनर्संरचनाका लागि निरन्तर छलफल गरिरहेको जानकारी समेत दिएकी छन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला, किनभने नेपालमा उथल पुथल चलिरहेको छ। नेपालमा एकदमै आफ्नै तरिकाले, आफ्नै ढङ्गले, आफ्नै चलिरहेको छ। यसैले पनि अब यसलाई अगाडि बढाउनको लागि राजनीतिक दल एकदमै बलियो भएर जानुपर्ने, रासपा यसमा स्ट्रङ बस्नुपर्ने बताइएको छ। जुम्ला बाजुरा सीमा घटनाबारे गृह मन्त्रालयले छानबिन टोली बनायो, सुरक्षा व्यवस्था कडा गरिएको छ। जुम्ला र बाजुरा जिल्लाको सीमा क्षेत्रमा भएको घटनाको सत्यतथ्य छानबिन गर्न गृह मन्त्रालयले प्रहरी वरिष्ठ परीक्षक एसएसपी को संयोजकतामा छानबिन टोली गठन गरेको छ। गृह मन्त्रालयका सचिवको संयोजकतामा रक्षा सचिव सहितका सबै सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थितिमा आइतबार बसेको आकस्मिक बैठकले उक्त निर्णय गरेको हो। मन्त्रालयले छानबिन टोलीलाई तत्काल घटनास्थलमा पुगेर आवश्यक अनुसन्धान गरी शीघ्र प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। घटनाको जानकारी प्राप्त हुनसाथ गृह मन्त्रालय सक्रिय बनेको र हुम्ला तथा बाजुरा दुवै जिल्लाबाट नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका विशेष सुरक्षा टोली घटनास्थलमा परिचालन गरिएको मन्त्रालयले जानकारी दिएको छ। सीमा क्षेत्रमा नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न तथा शान्ति सुव्यवस्था कायम राख्न जिल्ला सुरक्षा समितिहरूलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक सुरक्षा रणनीति कार्यान्वयन गर्न समेत मन्त्रालयले निर्देशन दिएको छ। स्थिति नियन्त्रण तथा दीर्घकालीन शान्ति स्थापनाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल थप सुरक्षाकर्मी परिचालन गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको गृह मन्त्रालयले जनाएको छ। विवादको स्थायी समाधान र समन्वयका लागि मन्त्रालयले जनप्रतिनिधि तथा सरकारवाला निकायहरूसँग निरन्तर समन्वयात्मक बैठक गर्दै आवश्यक पहल अगाडि बढाइरहेको पनि जानकारी दिएका छन्। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले सीमा क्षेत्रका नागरिकहरूलाई संयमित बनाउन आग्रह गरेको र नागरिक जीवन उकास्न सुरक्षा शान्ति कार्यान्वयन राख्नुपर्ने मन्त्रालयले पूर्ण प्रतिबद्धता जनाएको छ। र यसलाई आफै नेपालभित्रका आफै नागरिकहरू हाम्रो साँध, हाम्रो किल्ला, हाम्रो क्षेत्र भनेर यसरी अब कुनै पनि किसिमको यस्तो झैझगडा गर्न नहुने भन्दै गृह मन्त्रालयले एकदमै टाइट नियम गरेको छ। साउदीले दियो 63 नेपालीलाई एक्सिट भिसा, दूतावासले भन्यो यथाशीघ्र नेपाल फर्कनु। साउदी अरेबियाले अवैध रूपमा त्यहाँ रहेका 63 नेपालीलाई एक्सचेन्ज भिसा दिएको छ। स्वदेश फर्क सहज होस् भनेर साउदीले उनीहरूलाई एक्जिट भिसा दिएको हो। एक्जिट भिसा प्राप्त गरेकालाई साउदीको रियाद स्थित नेपाली दूतावासले यथाशीघ्र नेपाल फर्कन अनुरोध गरेको छ। वर्किङ भिसाको समय सकिएपछि पनि साउदीमा रही अवैध रूपमा रहेका अर्थात् इकामाको म्याद समाप्त भएका ठूला संख्यामा नेपाली साउदी अरेबियामा रहेका छन्। एक्जिट भिसा प्राप्त नगरेसम्म उनीहरू त्यहाँबाट बाहिर जान पाउँदैनन्। रियाद स्थित नेपाली दूतावासहरूको अनुरोधमा साउदी सरकारले इकामाको म्याद समाप्त भएकाहरूलाई एक्जिट भिसा दिँदै आइतबार एक सूचना जारी गर्दै नेपाली दूतावासले जानकारी दिएको हो। यदि मोबाइलमा एक्जिट भिसा लागेको म्यासेज आएको छैन भने दूतावासमा सम्पर्क गरेर आफ्नो एक्जिट भिसाको पेपर लिएर जानु हुन अनुरोध गर्दछ। नेपाली दूतावासले भनेको छ, एक्जिट भिसा लागेको म्यासेज मोबाइलमा आइसकेको छ भने एयरपोर्टमा त्यही म्यासेज देखाउँदा हुन्छ। एक्जिट पेपर लिनको लागि दूतावास आइरहनु पर्दैन। एक्जिट भिसा प्रक्रिया निशुल्क हुने, तर भिसा आइसकेपछि नेपाल फर्कने हवाई टिकट व्यक्ति स्वयंले व्यवस्था गर्नुपर्ने दूतावासले जानकारी दिएको छ। यो आउने भिसाको टिकट आफै लगाउनु पर्छ, तर एक्जिटबाट चाहिँ केही सुविधा हुने प्रक्रिया दिएको छ। त्यो सबै साउदी सरकारले गरिदिएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। हावाहुरीले जितपुरमा 45 घर क्षति पुर्याएको समाचार हामीलाई भर्खरै मात्र प्राप्त भएको छ। के भयो त? सिमरामा एकदमै ठुलो क्षति भएको छ भन्दा पनि हुन्छ। शनिबार रातिको हावाहुरीले बाराको जितपुर उपमहानगरपालिकाका 45 घर दूरी क्षति पुर्याएको छ। जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख राजन पौडेलले आइतबार स्थलगत अवलोकन गरी 45 घरमा पूर्ण तथा अन्य केही घरमा आकस्मिक क्षति पुगेको जानकारी दिएका छन्। अमलखेल चकरी खड्का हावाहुरीले रुख ढालेपछि आवाजावत बन्द भएको थियो। आइतबार उपमहानगरपालिकाको नगर प्रहरीले रुख कटाएपछि बाटो खुलेको हो र नगर प्रमुख पौडेल त्यहाँ गएका हुन्। जितपुर सिमरा उपमहानगरपालिका र निजगढ नगरपालिका जोड्ने चकरी डम्बरपुर खड्का रुख ढलेपछि खड्का पूर्ण रूपमा अवरुद्ध बाटो भएको बताएका थिए। त्यहाँको अवस्था अहिले 45 घरका छाना उडाएको छ। 45 घरमा हावाहुरीले नोक्सान पुर्याएको भन्ने समाचार हामीलाई प्राप्त भएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब विपक्षीहरूले के भनेका छन् त? प्रतिपक्षीले देखियो आश्वासनको पोको, सत्ता पक्षले भन्यो जीवन बदल्ने कार्ययोजना के छ? कोशी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको छ। आइतबारदेखि सुरु भएको छलफलमा सत्ता पक्ष र प्रतिपक्ष सांसदहरू नीति तथा कार्यक्रमको पक्ष र विपक्षमा विभाजित भएका छन्। सत्ता पक्षका सांसदहरूले नीति तथा कार्यक्रम प्रगतिशील र समृद्धिको आधार भएको भन्दै बचाउ गरे। प्रतिपक्षी सांसदहरूले भने कार्यान्वयनमा शङ्का गर्दै विगतकै आश्वासनको निरन्तरता भएको बताए। प्रतिपक्षी दल नेकपा सांसद गोम्बु शेर्पाले नीति तथा कार्यक्रममा यथाशीघ्रवादी भएको आरोप लगाए। सरकारको नीति तथा कार्यक्रम वैचारिक रूपमा यथास्थितिवाद देखिन्छ। उनले भने व्यावहारिक रूपमा हेर्दा टपर टुइया जस्तो भएको, आश्वासन साश्वासन नभएको बताएका छन्। उनले सरकारको मन्त्री र मुख्यमन्त्री नै नीति तथा कार्यक्रममा जानकार नभएको जस्तो देखिएका छन्। उनले भने पुरानै नीति तथा कार्यक्रमलाई कपी गरेर राखिएको बताएका छन्। नीति तथा कार्यक्रममा लेखेर मात्र हुँदैन, यसको जवाबदेहिता र यसको पूरा काम, यसको पूर्ण पाठ गर्नुपर्ने समेत उनले जानकारी दिएका छन्। किनभने होइन भने यसरी काम हुन नसक्ने उनीहरूले बताउँदै आएका छन्। किनभने पुरानाले काम गर्न सकेन, नयाँले त केही गर्नुपर्छ भन्दै आए तापनि त्यसको लागि सबै समय अनुसार नै चल्नुपर्ने, त्यसको लागि चल्न नसकेको भन्दै प्रदेश सांसदहरू पनि एकदमै रुष्ट देखिएका छन्। रासपाद्वारा राष्ट्रिय महाधिवेशनको कार्यतालिका सार्वजनिक, इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग गरिने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना पहिलो राष्ट्रिय महाधिवेशनको आन्तरिक तयारीलाई तीव्र पार्दै विस्तृत कार्यतालिका सार्वजनिक गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले जेठ 6 गते निर्णय गरे अनुसार महाधिवेशनका लागि आवश्यक सांगठनिक र निर्वाचन सम्बन्धी प्रक्रियाको समय सीमा निर्धारण गरेको हो। केन्द्रीय निर्वाचन आयोगका उपप्रमुख राम गुरुङद्वारा जारी परिपत्र अनुसार महाधिवेशनका लागि देशैभरि सांगठनिक संरचना परिचालन गरिएको छ। जस अन्तर्गत 77वटै जिल्ला र साथै प्रदेशमा निर्वाचन समिति गठन गर्ने कार्यलाई प्राथमिकता दिएको छ। सार्वजनिक कार्यतालिका अनुसार आगामी जेठ 15 गते भित्र प्रदेश र जिल्ला समितिहरूको निर्वाचन समिति गठन गरिसक्नुपर्नेछ र जेठ 10 गते त्यसको आधिकारिक परिपत्र माइकिङको प्रतिलिपि निर्वाचन कार्यालयमा बुझाइसक्नुपर्ने प्रावधान राखेको छ। त्यस्तै स्थानीय तह जिल्ला अधिवेशन प्रतिवेदनहरूमा पनि काम गरिरहेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया अन्त्यसम्म साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको बाँकी दिन शुभ रहोस्। हस्त नमस्कार।